दिलबहादुर उरागाई, ग्राहक नम्बर 3046, वर्ष 88, उमेर पनि सम्मान गर्न योग्य नै उमेर छ, 88 वर्ष, मेचीनगर 5। र यस संस्थाको सञ्चालक समितिले संस्थाका ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने निर्णय पश्चात ज्येष्ठ नागरिकहरूको धाराको उल्लङ्घन विगत 10 वर्षदेखि पानीको महसुल भुक्तानी जरिवाना रहित नियमित बुझाउने सचेत उपभोक्ताहरू मध्येबाट 30औं वार्षिक साधारण सभामा सम्मान गरिने भाग्यमानी ग्राहक सदस्य छनौट हुनुभएकोमा संस्थाको तर्फबाट उच्च सम्मानका साथ तपाईँको दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै 30औं गरिमामय वार्षिक साधारण सभामा यो सम्मानपत्र प्रदान गरिएको छ। विशाल तामाङ सचिव, माननीय गोपाल तामाङ प्रमुख अतिथि, प्रदेश सांसद, कोशी प्रदेश झापा क्षेत्र नम्बर 1 क, रोहित कुमार बुढाथोकी अध्यक्ष।
मेरो प्यारो काँकरभिट्टा।
र सोही ढाँचाको अर्को अम्बिका देवी ढुङ्गेलको पनि सम्मानपत्र भएको हुँदा मैले त्यो पढ्न आवश्यक छैन। योजना भएको हुँदा सोही बमोजिम आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र अध्यक्षज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
मिना दिदी, अलिकति यता।
यो उहाँहरूको क्रियाशीलताको निम्ति, उहाँहरूको संस्थाप्रतिको डेडिकेसनका निम्ति जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। श्री खेमराज खतिवडा, सवारी चालक, र उहाँलाई संस्थाले 2071 सालमा नियुक्ति। म प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू सम्पूर्णलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। र अब म यो मञ्च नियमित सञ्चालनका निम्ति संस्थाका सचिव श्री विशाल तामाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
सबैले यता हेर्नु। रोहित दा।
नेतृत्व गर्दै गर्दा जम्मा 1300 घरधुरी थियो। र हामीले त्यो बेला अघि श्री दाइले भने जस्तो हामी साना सहरीबाट लगभग 38-40 करोडको प्रोजेक्ट चाहिँ लिएर हामी हिँड्दाखेरि 4000 घरधुरीलाई हामीले टार्गेट गरेका थियौँ। त्यो बेला लगभग 1 करोड 75 लाख रुपियाँ पैसा चाहिँ हामीले उपभोक्ताबाट उठाएका थियौँ। र त्यो सबै कुरामा हामी सफल भयौँ। 18 दिनमा, के अरे 18 महिनामा प्रोजेक्ट सम्पन्न गर्नु थियो, हामीले 18 महिनामा गऱ्यौँ। त्यस्तो बेला आन्दोलनको चरम उत्कर्षको बेलामा पनि हामीले एक दिन पनि कुनै बन्द हडताल, हाम्रो प्रोजेक्टमा एक दिन पनि कुनै बन्द हडतालको सामना गर्नु परेन। हामीले त्यति सहज ढङ्गले अब त्यो बेला सबै उपभोक्ताहरूले, आम बासिन्दाहरूले पनि पत्याइदिनु भयो र सबैले सहयोग गर्नुभयो। किनभने यो क्षेत्र नै वास्तवमा एउटा एकदमै रचनात्मक क्षेत्र हो। यहाँका बासिन्दाहरू मैले चाहिँ सदा सर्वदा सकारात्मक वेभको साथमा अगाडि बढेको देख्छु। तर आज मैले दुई तिनवटा कुराहरू यो प्रतिवेदनमा फोकस गरेको छु। एउटा चाहिँ बाहुनडेङ्गीमा त्यो ट्रान्समिसन पाइपलाइन चाहिँ त्यहाँनिर समस्या आएको कारणले गर्दाखेरि त्यो सञ्चालनमा आउन सकेन भनेर प्रतिवेदनमा चाहिँ देख्न पाएँ, अध्यक्षज्यूले वाचन गर्दा सुन्न पाएँ। वास्तवमा त्यो म बाहुनडेङ्गी निवासी आमा बुवा दाजुभाइ सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने यो खालको संस्थाहरू भनेको चाहिँ नितान्त हाम्रो जीवनसँग जोडिएको संस्थाहरू हो र हामीले यसका काम कारवाही, यसका सबै खालका गतिविधिलाई हामीले पूर्ण रूपमा चाहिँ एउटा सहयोगी माहौल सिर्जना गरेर अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई एकदमै सहयोगको साथ अगाडि उभिदिनको लागि पनि म यसै मञ्चबाट सबैलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरो, सबैभन्दा ठुलो चुनौतीको कुरा चाहिँ अहिले यो सरकारले 25% जुन करको कुरा छ, अहिले मैले चाहिँ अध्यक्षज्यूलाई पनि भने, यसमा अब हाम्रो महासङ्घ पनि छ खानेपानीको, र खानेपानी महासङ्घले सायद यसको बारेमा लबिङ गर्दैछ, सरकारसँग चाहिँ यो विषयमा चाहिँ अन्तर्क्रियाहरू गरिरहेको छ र हामीले पनि प्रदेशबाट चाहिँ सङ्घीय सरकारलाई त्यो कुरामा चाहिँ अनुरोध गर्ने भनेर चाहिँ हाम्रो मुख्यमन्त्रीसँग पनि लबिङ भइरहेको छ। र मैले अहिले अध्यक्षज्यूलाई भने, तपाईँहरूले पैसा नतिर्नुहोस्, यो कुनै हालतमा तिर्ने होइन। यो खानेपानी भनेको विशुद्ध सरकारले चाहिँ पहुँच पुर्याउन नसक्दै गर्दाखेरि चाहिँ जनतालाई जोडेर एउटा चाहिँ सहभागितामूलक चाहिँ यो भनेको चाहिँ आयोजनाहरू हो। हामी त जनतासँग प्रत्यक्ष जोडेर चाहिँ एउटा कम्युनिटी बेस्ड अर्गनाइजेसन हो यो, सामुदायिक संस्था हो यो। त्यसले गर्दाखेरि यो सरकारले गर्नुपर्ने कर्तव्य चाहिँ आज जनता आफै उठेर चाहिँ सरकारलाई सहयोग गर्ने उद्देश्यले चाहिँ हातेमालो गरेर चाहिँ आज हामी आफैले, जनता आफैले चाहिँ चलाउँदै गरेको अवस्था हो। त्यसकारण यस्तो अवस्थामा यसलाई नाफामुख मूलक देखेर चाहिँ सरकारले 25-25% चाहिँ कर लाउनु पाउँदैन। अघि त्यहाँ कुरा भयो, हामीले वर्षमा लगभग 75 लाख रुपियाँ पैसा चाहिँ हामी के अरे 6 महिनामा 75 लाख रुपियाँ पैसा तिर्छौँ, त्यसमा वर्षको 1.5 करोड पैसा हुन्छ। त्यो 1.5 करोडको पनि हामीले चाहिँ आम्दानी मानेर चाहिँ सरकारलाई 25% तिर्नुपर्ने हुन्छ। तपाईँ आफै सम्झिनुहोस्, 37.5 लाख रुपियाँ पैसा त्यो जनताले कसरी तिर्न सक्छ सरकारलाई? सरकारले त यसलाई उल्टै प्रोत्साहन स्वरूप चाहिँ रकमहरू चाहिँ अनिवार्य रूपमा चाहिँ के भन्छ चाहिँ के अरे उपलब्ध गराउनु पर्छ भन्ने मान्यता हो। त्यसकारण मैले यो पैसा नतिर्ने, बरु महासङ्घको मार्फतबाट चाहिँ आन्दोलनको घोषणा गर्ने, आन्दोलन गर्ने सरकारसँग, र त्यो कुरामा चाहिँ सदनमा आवाज उठाउनुको लागिदेखि लिएर सरकारसँग लबिङ गर्नको लागि प्रदेशमा चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ। म यो यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र अनि अर्को कुरो सोलर प्लान्टको कुरो छ र मलाई विश्वास छ, किनभने ऊर्जा मन्त्रालयको मार्फतबाट आउने चाहिँ वर्षमा मलाई लाग्छ प्रदेश सरकारको चाहिँ तर्फबाट एउटा योजना सहित कमसेकम चाहिँ एउटा सोलर प्लान्ट, किनभने अहिले पनि 7-8 लाख रुपियाँ पैसा चाहिँ खर्च छ विद्युतमा, इन्धनमा। त्यसले गर्दा यो संस्थाको त्यो पैसा हामीले बचाउन सक्यौँ अथवा त्यसलाई कम गर्न सक्यौँ, न्यून गर्न सक्यौँ भने भविष्य चाहिँ यसले अझै चाहिँ सुनौलो बोक्न सक्छ। त्यसकारण पनि त्यो सोलर प्लान्टको योजनाको लागि चाहिँ मेरो तर्फबाट चाहिँ अब आउने आगामी बजेटमा चाहिँ पहलकदमी हुने गरेको, पर्ने गरेकै पहलकदमी हुने म प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। र खास गरिकन अर्को एउटा कुरा चाहिँ मैले यहाँ त्यो प्रतिवेदनमै मैले बोध गरेँ। अब यो मेरो धारणा हो, अब तपाईँहरूसँग नमिल्न सक्छ, यो मेरो धारणा मात्रै हो, यसलाई अन्यथा नबुझिदिनु होला। जस्तो खानेपानी भनेको त्यो संस्था हो, यो नितान्त हाम्रो जीवनसँग जोडिएको हुन्छ। हिजोको त्यो 80को 72 सालको भूकम्पमा हाम्रा सबै चाहिँ खानेपानीका ट्याङ्कीका संरचनाहरू ढलेको भए के हुन्थ्यो? एउटा ठुलो समस्या आइपर्थ्यो। त्यसकारण हामीले जहिले पनि हाम्रो सम्पत्तिलाई, अब हाम्रो पैसालाई, हाम्रो आर्थिक बाटोलाई चाहिँ हामीले जहिले पनि मजबुत राख्न सक्नुपर्छ। त्यसकारण हामीसँग अहिले पैसा छ, अलिकति बचेको छ भनेर हामीले त्यसलाई खर्चको रूपमा चाहिँ अग्रसरता देखाउनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने मैले त्यहाँ अघि एउटा चाहिँ अब यो अन्यथा नलिदिनु होला, मैले अगाडि नै भनेँ, म एकदम स्पष्ट बोल्ने मान्छे हो, त्यो अगाडि बोल्छु, फेरि मलाई पछाडि बोल्नु त्यति मन पनि लाग्दैन। त्यो जुन समवेदना दिन जाँदाखेरि 5,000 रुपियाँ पैसा दिने जुन कुरा त्यहाँ आएको छ, त्यो मलाई चाहिँ अलिकति हाम्रो जस्तो संस्था, यो संस्था भनेको त अघि पनि मैले भने होइन, सामुदायिक संस्था हो। हामीले त सबै उपभोक्ताबाट बचाएको पैसालाई चाहिँ हामीले भावी आफ्नो सुनौलो भविष्यको लागि चाहिँ त्यसलाई चाहिँ सञ्चित गरेर राख्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। यहाँको जीवनसँग जोडिएको संस्था हो, त्यसकारण यो खालको चाहिँ भूमिका योगदानमा उहाँहरूको चाहिँ गहन जिम्मेवारी रहन्छ। त्यसकारण मैले अहिले यति भन्न चाहेँ। फेरि पनि म धेरै लामो बोल्न चाहन्न। चाहिँ यो कार्यक्रम अत्यन्तै चाहिँ के अरे सुखद को साथ चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
संस्थाको मुख्य नारा समय, सम्पत्ति र पानीको सही सदुपयोग गरौँ भन्ने नारालाई चरितार्थ गर्नुपर्नेछ। अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा मुलुकमा आफ्नो छाप छोड्न सफल भएको यो संस्थालाई सफल बनाई राख्न यो अवस्थामा ल्याइ पुर्याउन योगदान गर्नुहुने संस्थापकज्यूहरू, पूर्व समिति तथा उपसमितिका पदाधिकारीज्यूहरू, नेपाल सरकार खानेपानी तथा ढल व्यवस्थापन विभाग, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय विराटनगर, कोशी प्रदेश सरकार खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भद्रपुर, कोशी प्रदेश, सम्पूर्ण उपभोक्ता महानुभावहरू।